दिवस अर्थात् भ्यालेन्टाइन डे। किन होला हिजो आज बरालिन्छ मन यो, जति बाँधी राखु भन्छु उति उड्छ मन यो। छाया एउटा सधैँ डुल्छ जहाँ जहाँ म डुले, फुल भुल्यो भमरामा कुन्नी केमा म भुले।
मायामा अडेको यो संसार अब मायाको सहज विश्लेषण अनि परिभाषा गर्ने दुस्साहस त हामी पक्कै गर्ने छैनौँ, तर यति चाहिँ भन्छौँ कि यो संसार यति मिठो र रसिक छ र किन छ भने मायाको गुरुत्वाकर्षणले हरेक हृदय अनि आँखालाई तानिरहेकै हुन्छ।
लौ है, तपाईले माया गर्नुभएको या तपाईलाई माया गर्ने अनि एक अर्कासित माया छँदा छँदै पनि जोडिन नसकेका जीवनका धागाहरू लगायत सबैलाई याद गर्न चाह्यौं। माया त माया नै हो कि कसो?
त्यो पहिलो प्रेम, स्कुलमा लुकाएर दिएका प्रेम पत्र, सोची सोची पठाएका एसएमएसहरू, राति राति लुकेर गरेको च्याट, रिप्लाई कोर्दै अनिदो बसेका रातहरू, पहिलो भेटमा जुधेका आँखाहरू, मन परेको केटा या केटी सँगै हुँदा या बोल्दा भएको काउकुती अनि भावनाको त्यो संसार। मायाका कथाहरू याद गर्दै मायाका नयाँ आयामहरूको सुरुवात गर्ने दिन हो आज भ्यालेन्टाइन्स डे।
पश्चिमी सभ्यताका आयातित डेको रूपमा आज भ्यालेन्टाइन्स डेलाई आलोचना पनि गरिएको छ। मिति भन्दा पनि माया महत्त्वपूर्ण हो। मायाको कुरा गरिन्छ अनि मानवताको आत्मसात गरिन्छ भने नेपालीहरूलाई दिन विशेषसँग किन समस्या पर्ला र? मायाको यो दिवस हामी सबैलाई मिठे लाग्छ कि कसो? आज लुकीचोरी धेरैजनाले आफ्नो मायाका भावनाहरू साटासाट गर्नेछन्। धेरै प्रेम कथाहरू सफल हुनेछन् भने धेरै प्रेम कथाहरू असफल। एउटा बिछट्टको तथ्य के छ भने संसारमा स्वर्ण अक्षरले कुदिएका धेरै प्रेम कथाहरू संयोगान्त भन्दा वियोगान्त छन्। उदाहरणका लागि भगवान श्रीकृष्ण अनि राधा बीचमा पनि विवाह भएको थिएन। हिर र रान्झादेखि रोमियो अनि जुलियटसम्म पनि संयोगान्त कथा भने होइन, तर यी प्रेम जोडीलाई आज पनि संसारले आदर र महत्त्वका साथ प्रेमिल कुरामा नाम लिने गर्दछन्।
ल है, मनै त हो, स्वीकार्यता पनि या नकार्यता पनि आत्तिने र मात्तिने नगरौँ। इटली देशका सम्राट क्लाउडियस दुईले विवाहमाथि प्रतिबन्ध लगाउँदा उनको यो कदमको विरोधमा उत्रिएर माया अनि विवाहको पक्षधरका रूपमा उभिएका पादरी भ्यालेन्टाइन्सको बलिदानको सम्मानमा आज संसारभरि प्रेम दिवस मनाइन्छ। करोडौंको संख्यामा भ्यालेन्टाइन्स डे कार्डहरू, चकलेटहरू, फूलहरू अनि विभिन्न उपहारहरू साटेर मनाइँदैछ। यिनै भ्यालेन्टाइनलाई बन्दी गृहमा बन्दी बनाएर राखेको समयमा बन्दी गृहको एकजना सिपाहीको छोरीसित यिनको प्रेम रहन गएको र मृत्यु अगाडि यिनले उक्त आफ्नी प्रेमिकाका लागि लेखेको चिठीमा तिम्रो प्यार भ्यालेन्टाइनका तर्फबाट भनी आफूलाई प्रेषकका रूपमा सम्बोधन गरेकोमा आजसम्म पनि मानव समुदाय अनि प्रेमीहरू हृदय निकट व्यक्तिलाई आफ्ना भ्यालेन्टाइनका रूपमा सम्बोधन गर्दछन्। मायाको नाममा कुनै दुर्व्यवहार नगरौँ, मायाको सम्मान गरौँ अनि मायाको पहिचान बनाऔँ।
अब मायालाई सङ्कुचित रूपमा प्रेमी प्रेमिकासँग मात्र के जोड्नु? संसार मायामै अड्केको छ। यहाँका सबै प्राणीहरू बीचमा मायाको शीतल आँचल लहराइरहोस्। माया नै धर्म हो अनि माया नै शान्ति पनि। मायालु र मायाप्रति वफादार बनौ पनि। माया गरेको मान्छेसँग टाढा हुनुहुन्छ भने एक फेर बात मारेर बताइदिनुहोस् माया कति गर्नुहुन्छ भनेर। भेट्ने सम्भव छ भने भेटिदिनुहोस्। एक कप चिया मात्रै खाए पनि हजारौं वर्षलाई पुग्ने माया मुटुभरि भर्नुहोला। माया त आखिर माया नै हो कि कसो?